नमस्कार, एजी वेब टिभीमा आफूहरू सबैलाई स्वागत गर्दै म पुकार खनाल र म वर्तमान उपस्थित छु असम गोर्खा सम्मेलनको केन्द्रीय मूल सचिव साथै असम प्रदेश कङ्ग्रेस कमिटीको सचिव अनि मुखपात्र असमेली गोर्खाहरूको एक परिचित नाम भाष्कर दाहालज्यूसँग र भाष्कर दाहालज्यूलाई एजी वेब टिभीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार सबै दर्शकवृन्दलाई।
सर, पहिलो जिज्ञासा राख्न चाहन्छु, हालैमा असम सरकारले गोर्खाहरूको डी भोटरको समस्या समाधान भयो भन्दा हुन्छ र ट्राइबल बेल्ट एन्ड ब्लकमा बस्ने हाम्रो गोर्खाहरू सदिया र बिटिएडीमा बिटिआरमा उहाँहरूको समस्या पनि समाधान भयो भन्न सकिन्छ।
हजुर। हजुर। हजुर।
र अब गोर्खाहरूको मुख्य समस्या हजुरको दृष्टिमा के छ?
होइन, विशेष गरी तपाईँले जुन कुरो उल्लेख गर्नुभयो डी भोटरको समस्या सकियो। पहिलो त गोर्खा जातिको डी भोटर भन्ने कुरो आउँदैन। विभिन्न जाति जनगोष्ठी सरह रैथाने गोर्खा पनि असमका भूमिपुत्र हुन्। यहाँ गोर्खा जातिलाई भनेर होइन, तर गोर्खा जातिभित्रका कतिपय व्यक्तिलाई अन्यायपूर्वक डीमा उठाइएको थियो। कतिपय व्यक्तिलाई जे विभिन्न जस्तो कोच राजवंशीलाई होस् वा बडोलाई होस्, राभालाई होस्, जसलाई अवैध बङ्गलादेशीको रूपमा जुन डी लाउनु हुँदैन त्यस्ता जाति जनगोष्ठीलाई परेका मध्येमा गोर्खाहरूलाई पनि परेका थिए र गोर्खाहरूलाई लामो समयदेखि यो डी भोटर्सले सताएको थियो। र विगतका दिनमा यो जुन 1989 सनदेखि जुन डीको परम्परा चलो असम गण परिषदको सरकारको दिनदेखि, त्यतिखेर उनीहरूले के पारे भने असम आन्दोलनको असम सम्झौता भयो र डी कसलाई विदेशी को हुन् कसरी निकाल्ने भन्दाखेरि उनीहरूले को मान्छे के नचिनिकन आफू बसेको ठाउँबाट नाम मात्रै हेरेर उनीहरूले धमाधम त्यो थर हेर्दै डी बनाइदिए। त्यसमध्ये धेरै गोर्खाहरूको नाममा डी लगाइदिए। त्यसरी नै असमिया भाषीहरूको पनि अधिकारी, शर्मा, पाठकहरूमा डी हुनुको कारण त्यो जसले डी लगाइदियो उनीहरूले सोचे यिनीहरू पनि गोर्खै हुन् र त्यसरी अजस्र असमिया भाषीको पनि परेको छ र राभाहरूको पनि परेको छन्, कोच राजवंशी पनि परेको छ।
अच्छा।
र यो त्यतिखेरकोदेखि डी जुन लाग्यो यो कुरो साँचो हो। र यसमा के भने अब असम सरकारले हालै जुन घोषणा गर्यो जे डी हामीले ट्रिब्युनलमा गरेकालाई पनि विथड्र गराउँछौँ र नयाँ हामी अब नोटिस जारी गर्दिनौँ र डी सम्पर्कै अहिले अब जुन डी समस्या छ त्यसले हामीले गोर्खाहरूलाई हामी अब छुन्नौँ। त्यसको अर्थ यो होइन जे अबदेखि हामी डी मुक्त भयौँ। जो जो व्यक्ति जातिको कुरो होइन, जो जो व्यक्तिलाई डी लागेको छ, जसको नाममा डी छ, जसले जान्नुहुन्छ उहाँहरू तर आश्वस्त भएर बस्ने समय होइन, उहाँहरू झन् सचेत हुने कुरा आयो। किनभने डी जब लाग्यो सम्पूर्ण आइनगत रूपमा त्यो डीलाई उठाउनुपर्छ। क्याबिनेट डिसिजन होस्, सरकारी पक्षले सिधै उठो भन्दाखेरि उठो भनेर हामी बस्नु हुँदैन। तर जब सरकारले उठाउने विथड्र गरो, विथड्र गर्नुको अर्थ जसको ट्रिब्युनलमा नाम छ ट्रिब्युनलमा पनि बन्द हुन्छ, नयाँ डीका नोटिस आउँदैनन्। त्यसो हुनाले के हुन्छ भने जसको नाममा डी छ मास्टर कपी छपिएर बसेको बसै गर्छ र कुनै वर्ष कुनै दिन त्यो व्यक्तिलाई त्यस्तो कुनै नागरिकत्वको क्षेत्रमा त्यस्तो केही प्रमाण गर्नु परेछ भने मास्टर कपी हेर्दाखेरि तर डी हुन्छ। र यसमा के थियो भने सबभन्दा सुविधा असम सरकारले गर्नुपर्ने चाहिँ के थियो भने हामी असम गोर्खा सम्मेलनले माग पनि गरेका थियौँ जे जति डी आएको छ ट्रिब्युनलमा उहाँहरूलाई यिनीहरू डी होइनन्, यिनीहरू भारतीय नागरिक हुन् भनेर सरकारी पक्षले घोषणा गरिदिएर उहाँहरूलाई एउटा एउटा कपी दिनुपर्छ भनेका थियौँ। र जतिको मास्टर कपीमा डी छ उनीहरूलाई पनि छिटो छिटो नोटिस काटेर ट्रिब्युनलमा पठाइदिएर ट्रिब्युनल मार्फत सकिदिए राम्रो हुन्थ्यो र त्यो मुख्य हाम्रो निर्वाचनी विषयलाई पठाएर त्यो डी सकिएको चाहिँ घोषणा गरेको राम्रो हुन्थ्यो भनेर हामीले भनेका थियौँ।
माझैमा रोकेर एउटा प्रश्न थप्न चाहन्छु।
हजुर
हजुरको अहिले जुन कुरा गरिराख्नु भएको छ, असम सरकारले गोर्खाहरूलाई जुन अब फेरि डी लाग्दैन वा जति जसको डी लागेको थियो तिनीहरूको समस्या समाधान भयो भन्ने जुन घोषणा गरेको थियो, हजुरको भनाइ मते त्यो समस्या अहिले पनि सकिएको छैन र त्यो समस्या राम्रो
हजुर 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 हजुर। त्यो कुरो यहाँ बुझ्नुपर्छ। असम सरकारले के भनेको भने जसको ट्रिब्युनलमा चलिरहेको थियो ट्रिब्युनलमा अब कुनै गोर्खाहरू आउनु पर्दैन।
पर्दैन।
त्यसको अर्थ जसको डी छ उसको डी सकियो भनेको होइन। जस्तो तपाईँहरूलाई उदाहरण स्वरूप दिन्छु, आज असम सरकारले घोषणा गरौँ डी होइनन् भनिदियो, त्यसको अर्थ यो होइन जसको बायोमेट्रिक एनआरसीमा जसको बायोमेट्रिक गरेर जसलाई आधार कार्ड बनाउन अप्ठ्यारो परेको छ, जे आधार कार्डमा गएर सरकारले यसो भनौँ त भन्दाखेरि आधार कार्ड दिँदैन। त्यसको अर्थ क्या हो? म त त्यो समस्या समाधान भएन। त्यसलाई समाधान कसरी गर्नुपर्छ त? अब यसमा सचेत जो जो भुक्तभोगी, जे साङ्गठनिक तौरमा असम गोर्खा सम्मेलन होस्, अखिल असम गोर्खा छात्र सङ्घ होस्, भारतीय गोर्खा परिसङ्घ होस्, उहाँहरूले के भने साङ्गठनिक तौरमा सार्वजनिक रूपमा गोर्खाहरू अवैध रूपका विदेशी घुसपैठी होइनन्, डी कुनै हालतमा पनि लाग्दैन, लाग्न पाउँदैन भन्ने जुन रोकावट अब नयाँ लाग्दैनन्। तर यो हाम्रो दाबी पूर्ण हुनभन्दा अगाडि जति लागिहालेका थिए, लागेका त लागिहाल्यो नि त, जुन क्यान्सर बिमार जस्तो लागिहालेको छ नि त, त्यसलाई त दबाई गर्नै पर्यो। दबाई कसले गर्छ? अब साङ्गठनिक तौरमा हामीले गर्नुपर्ने केही छैन, तर जो भुक्तभोगी मानिसहरू हुन् उहाँहरू तर सचेत हुने कुरा हो। उहाँहरूले अब सङ्गठनको मार्फत सरकारको डिक्लेरेसन जुन नोटिफिकेसनलाई जेरक्स गरेर लानु पर्यो, साङ्गठनिक मान्छेको सहयोग लिनु पर्यो, ट्रिब्युनलमा त्यो नोटिफिकेसन र आफ्नो डी भएको भोटर लिस्ट लिएर जानु पर्यो र म यस्तो हुँ, सरकारले यस्तो दिइहाल्थ्यो, तपाईँको पट्टिबाट एउटा केही हामीलाई लेखेर दिनु पर्यो। त्यो लेखेर लिएर आफ्नो बिएलओ हुन्छ कि जिल्लाका निर्वाचनिक विषयमा हुन्छन् कि उहाँ जम्मा दिनु पर्यो, एक कपी एक कपी दिनु पर्यो, बोर्डर एसपीलाई दिनु पर्यो जे यस्तो मेरो त आयो, तपाईँहरूले व्यवस्था गर्नुहोस्। र मास्टर कपीको डी उठाउने काम चाहिँ आफै गर्नुपर्छ। यसमा यो असम सरकारले जे जजसको नाममा मास्टर कपी 89मा भएका डी उठे भनेको होइन, गोर्खाहरूलाई जुन डी लागेको थियो, हामीले जुन आजसम्म गर्दाखेरि सबै न्यायाधीशहरूले वा सबै राजनैतिक नेताहरूले एउटा कुरो स्वीकारेका थिए, गोर्खाहरूलाई अन्यायपूर्वक लागेको हो, गोर्खा कुनै हालतमा पनि डी होइनन्, अवैध बङ्गलादेशी होइनन् र हामीलाई नोटिस दिँदा पनि गोर्खाहरू तपाईँहरू विदेशी हो, तपाईँहरूलाई नेपालबाट आएको सन्देह गरिएको छ, यदि होइन भने तपाईँहरू प्रमाण गर्नुहोस् भनेर हामीलाई नोटिस वा जनानी दिया जाने थिएन। हाम्रो जनानी हुन्छ गोर्खाहरूलाई, तपाईँलाई अवैध विदेशी, तपाईँ बङ्गलादेशबाट आएको भनेर हामीले सन्देह गरेका छौँ, तपाईँ अवैध रूपमा काँटाको तारको बेरा छिरेर अवैध रूपमा बङ्गलादेशबाट असम पस्नुभएको हो र तपाईँ अवैध बङ्गलादेशी होइन भने तपाईँ प्रमाण गर्नुहोस् भनेर नोटिस दिएको छ। अनि त्यो नोटिस हेरेर न्यायाधीशहरू, राजनीतिक नेताहरूले सबैले भन्थे गोर्खाहरूलाई त यो कुनै पद्धति पनि लाग्ने होइन, लाग्ने होइन मुखले भनेका थिए। आज त्यही असम सरकारले के भन्यो भने यो जिनिस होइन, हामी चलाउँदैनौँ। अहिले गभर्मेन्टको पट्टिबाट यसमा एउटा आत्मसमर्पण चाहिँ हो जे यो कुरो गल्ती जिनिसमा चलिराखेको छ र यसलाई हामी खोतल्दिनौँ भनेर बन्दै गरेको, खोतल्दिनौँ भनेर बन्द गरेको अर्थमा हाम्रो डी उठ्यो भनेर डी भुक्तभोगी मान्छेहरू चाहिँ भरोसा गर्नु हुँदैन,
समस्या चाहिँ अहिलेसम्म समाधान भएको छैन।
समाधान छैन। उहाँहरूले अब आफै न अप्ठ्यारो छ भने छेउको हाम्रो शाखा होस्, गोर्खा सम्मेलन वा गोर्खा छात्र सङ्घका शाखा आञ्चलिक जिल्लालाई भेटेर आफ्नो डीलाई आधिकारिक रूपमा गर सक्ने प्रक्रिया चाहिँ गर्नुपर्छ। किनभने अब अहिले जुन हामीहरूको अहिले जुन डी भोटर्स थियो धेरै सङ्ख्यामा लगभग हामीहरूका 60% त डी आफ्नो कानुनी तौरमा त्यो डी होइन, झुटो हो भनेर कानुनी तौरमा पत्र प्राप्त गरिसकेका छन् जे तपाईँ डी होइन, तपाईँको यो सकियो भनेर न्यायाधिकरणले उहाँहरूलाई लिखित फलाफलको नतिजा दिइरहेछ तपाईँ होइन भनेर, त्यो उहाँहरूको सकियो।
पत्र दिइसकेको।
तर जसले त्यो प्राप्त गर्नुभएको छैन उहाँहरूले गर्नुपर्छ। सरकारले डिक्लेरेसन दिएको अनुसारले, भनेको अनुसारले न्यायाधिकरणमा जानु पर्यो, उहाँहरूले गर्दिनौँ भन्दा पनि बोर्डर पुलिसमा जानु पर्यो। यो गरेको अनुसारले जुन डी हो, अब तपाईँहरूले होइन भनेर त केही त प्रमाण हातमा चाहियो नि त। किनभने आज डिक्लेरेसन गरेको क्याबिनेट डिसिजनले 10 वर्ष पछाडि, 10 वर्ष अगाडि डिक्लेरेसन गरेको थियो भन्दा कानुनले मान्दैन। कानुनले मान्ने हाम्रो आधारमा के छ? विगतको दिनमा पनि हाम्रोमा पनि कतै भुल त्रुटिहरू भए, कतिपय हामीहरूका जस्तो वकिलहरूले भन्दिनाले अब जस्तो डी उठो, ट्रिब्युनलले डी उठाउँछ, सिभिल कोर्टबाट डी उठाइदियो, डी त्यसमा भर पर्नुभयो, नयाँ भोटर लिस्ट जुन आयो त्यसमा डी छैन, उहाँले सोच्नुभयो मेरो त डी छैन, मेरो त उठेछ भनेर सोच्नुभयो। तर मास्टर कपी जुन 89मा डी त्यो छँदैछ, त्यो मास्टर कपीको 89को डी भोटर्स चाहिँ उठ्छ भने एकमात्र विदेशी न्यायाधिकरणले मात्रै उठाउन सक्छ।
यो कुरो विभिन्न हामीमै भ्रान्त धारणा सबभन्दा पहिलो हामीलाई यो कानुनी तौरमा जानुपर्ने बाध्यकता भएको तिनसुकिया जिल्लाबाट भएको हो। सुरुवातमा जब कानुनी मेनपेजमा गयो, कानुनी मेरपेजमा जुन घुरिराखेको छ, कानुनी मेरपेजमा पसेको जिनिसलाई गभर्मेन्टको नोटिफिकेसनले सोझै यो सकियो भन्ने कुरो होइन। हामीले चाहिँ स्थगित राख्यौँ। अहिलेको सरकार, यो सरकारको पहुँच दिन हुन्जेलीसम्म यो जिनिस अब खोतालिँदैन, यो कुरो चाहिँ साँचो हो। किनकि उहाँहरूले अलरेडी हामीले छोप्यौँ भन्नुभयो। ट्रिब्युनलका पनि हामीले विथड्र गऱ्यौँ, ट्रिब्युनलबाट पनि नोटिस जाँदैनन् र नयाँ अब इस्यु पनि हुँदैनन् भन्नुको अर्थ यो जिनिसलाई क्लोज गरियो। क्लोज गर्नको अर्थ जो जो भुक्तभोगी मान्छे चाहिँ आजदेखि मुक्ति भयो भन्ने घोषणा होइन र मुक्ति हुने क्रममा चाहिँ भुक्तभोगी मान्छेहरूले यो घोषणा गरेको आधारमा आफै लाग्नुपर्छ। लाग्नको लागि व्यक्तिगत अप्ठ्यारो हो भने यसमा असम गोर्खा सम्मेलन, गोर्खा छात्र सङ्घले सहयोग गर्छन्, उहाँहरू अझै तीव्र रूपमा अग्रसर भएर काम गर्नुपर्छ।
सर, अर्को जिज्ञासा, गोर्खाहरूको डी भोटरको समस्या हजुरले कुरा गर्नुभयो, जुन समाधान भयो भन्ने अहिलेसम्म कुरो छ, समाधान भएको होइन, कुरालाई छोपिएको हो।
हजुर,
बीजेपीको भाजपाको नेतृत्वाधीन असममा गभर्मेन्ट हुन्जेलीसम्म फेरि डी भोटरको कुनै पनि मुद्दा उठाइँदैन वा ट्रिब्युनलमा जानु पर्दैन।
छोपिएको। हजुर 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 हजुर
एक नम्बर कुरो त्यसको हजुरले कुरा गरिसक्नुभयो। अब दोस्रो कुरो भन्न चाहन्छु, भाजपा नेतृत्वाधीन बीजेपी सरकार असममा आएपछि गोर्खाहरूको जुन मुख्य समस्या असम गोर्खा सम्मिलन होस्, गोर्खा छात्र सङ्घ होस्, दिसपुरमा होस्, दिल्लीमा होस्, सबैतिर गएर प्रतिवाद गरिरहेको थियो।
हजुर हजुर
डी भोटर र ट्राइबल बेल्ट एन्ड ब्लकको समस्या पनि एउटा मुख्य समस्या थियो। त्यहाँ गोर्खाहरूलाई सुरक्षित श्रेणीको मर्यादा दिएको छ अहिले।
हजुर हजुर
अब यो दोहोरै कार्य गराउनको पछि अखिल असम गोर्खा छात्र सङ्घ होस्, असम गोर्खा सम्मिलन होस्, विभिन्न संस्था सङ्गठनले विभिन्न पक्षको माझमा गएर दीर्घ दिनदेखिबाट बात मारिरहेका थिए।
हजुर
अहिले देख्न पाइन्छ विभिन्न सामाजिक सञ्जालमा विभिन्न जनाले चर्चा गरेको देख्न पाइन्छ। क्रेडिट लिने जुन एउटा अहिले कम्पिटिसन भन्न चाहन्छु म, कम्पिटिसन चलेको छ, मैले गर्दा भएको, उसले गर्दा भएको वा हामीहरूले गर्दा भएको।
हजुर
यहाँ म भन्ने शब्दले कता कता आम जनतालाई, जुन सर्वसाधारण मान्छेलाई कता कता पिर परे जस्तो देख्न पाइन्छ।
हजुर
उहाँहरूले चाहिँ अब कसले गर्दा यो कार्य सम्पन्न भएको भन्दा के भन्छन् त?
हजुर।
हजुर के सुझाव दिन चाहनुहुन्छ?
होइन, यसमा विशेष गरी कुरो छर्लङ्ग छ। कुरो छर्लङ्ग के छ भने असममा एउटा कुरो चाहिँ मान्नुपर्छ, अखिल असम गोर्खा छात्र सङ्घ र असम गोर्खा सम्मेलन जुन हामी यहाँ बालाखादेखि हामी जन्मिनभन्दा अगाडि असम गोर्खा सम्मेलन वा अखिल असम गोर्खा छात्र सङ्घले गोर्खा जातिको हितको पक्षमा छोडेर कहिल्यै पनि अन्य कुरो सोचेको छैन। जतिखेर जुन सिचुएसनमा जातिलाई जसरी अभर परेको छ, यी दुईटा सङ्गठन आफू मरेर भए पनि जातिलाई सुरक्षा गर्न त्यतिखेर जतिखेर जो दायित्वमा छन् तिनीहरू उभिएका छन्, यो कुरो हामीले मान्नुपर्छ। जतिखेर हामीलाई असम आन्दोलनमा विदेशी भनेर लगेटिन खोजिन्थ्यो, जतिखेर खेद्न खोजिन्थ्यो, त्यतिखेर पनि हामीहरूका अग्रजहरू, हामीहरूका पुर्खाहरू पर्खाल भएर उभिएका हुन्, हातमा खुकुरी बसेका हुन्। हाम्रो यो मातृभूमि, असम मातृभूमि हामी छोड्दिनौँ, जति तिमीहरूको अवदान छ, then छ, हाम्रो पनि त्यति नै छ, हामी यो ठाउँ छोड्दिनौँ भनेर त्यतिखेर हाम्रा अग्रजहरू उभिएका थिए। असम आन्दोलनमा पनि त्यही लागि काहीँ हाम्रा मान्छेलाई आँच आउन दिएनन्। यिनै संस्था सङ्गठनले गर्दा हामीलाई आँच आउन नदिएका हुन्। दोस्रो कुरो, आसाम आन्दोलनपछि आसाममा विभिन्न भूमिगत सङ्गठन र विभिन्न उग्रपन्थी सङ्गठन जन्मे। उनीहरूको सबभन्दा सजिलो सफ्ट कर्नर सरकारको दृष्टि आकर्षण गर्नु थियो, मान्छेलाई हत्या गर्नु। सबभन्दा सजिलो हत्या गर्नु गोर्खाहरू थिए। न गोर्खाहरूको राजनैतिक तौरमा पहुँच थियो, न मुख्यमन्त्री थिए, न एसपीडिसी थिए र सजिलो अप्ठ्यारो ठाउँमा दुर्गम क्षेत्रमा गोर्खाहरू हुनाले उनीहरू गोर्खाहरूलाई हत्या गर्नलाई सजिलो मानेर हत्या पनि गर्दथे। त्यस्तो समय पनि गोर्खा छात्र सङ्घ गोर्खा सम्मेलनमा जो कर्मकर्ताहरू थिए आफ्नो ज्यानलाई सुम्पिएर खबरदार जातिलाई किन मार्छौ, सरकारसँग राज्यपाल मुख्यमन्त्री प्रधानमन्त्रीसँग गुहार मागे तापनि उहाँहरूलाई उम्लो ठड्याएर मास रेली मास ग्यादरिङ ती सङ्गठनलाई खबरदार होसियार गरेर सुमन गरेर प्रतिवाद गरेर लास्टमा तिनै सङ्गठनलाई शान्तिको निम्ति सरकारसँग आलोचना गर्नको निम्ति पिसिपिआई जस्तो गठन गरेर गोर्खा छात्र सङ्घ गोर्खा सङ्घले अग्रिम भूमिका लिएर आज आसाममा शान्ति प्रतिष्ठा गर्नको निम्ति अहम भूमिका पालन गरेर गोर्खा जातिलाई प्रतिष्ठा गरेको छ। र जुन मागहरू जुन मुद्दाहरू हुन् गोर्खा छात्र सङ्घ गोर्खा सम्मेलनका एउटै माग छन्। नेतृत्वमा नेतामा परिवर्तन हुँदैछ र कुनै एउटा व्यक्तिले मैले गर्दा ल्याएँ भन्ने कुरो चाहिँ कसैले पनि भनेका छैनन्।
मैले सुन्दाखेरि, मैले जान्दाखेरि मैले ल्याएँ भन्ने मान्छे मैले भेटेको पनि छुइनँ। र यसमा गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलनले चाहिँ गरेको हो। अब यो गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलन को हो भन्दाखेरि आजको मुहुर्तमा नेतृत्वमा जो छ उसले अलिकति माने छाती फुल्याउने मौका त पायो नि त। सभापति मूल सचिव त पहिले त फुल्याउन पाइयो नि त, सङ्गठनको नेतृत्व उहाँहरू छ। तर त्यो छाती फुलाउने मौका कसले दियो? तपाईँहरू भाइ बुइना गाउँका सबैले, गोर्खा जनताले, गोर्खा जमातले एउटा कुरामा त आपसीन सङ्ग्राममा साथ दिएका छन्, हामीलाई नेता बनाए पनि तपाईँहरू गर्नुहोस् नि, हामी छौँ रहे नेता छौँ, होइन तपाईँहरूले गरे गरे नगरे नगर्ने हामी छुइनँ भन्दाखेरि के को नेता? र यसमा मान्छेको खालि एउटा यो क्रेडिटमा मान्छेको शङ्का मात्रै हो, सङ्ख्या मात्रै हो। जातीय सङ्गठनको दायित्व दिएपछि जुन मुहुर्तमा जे फल हुन्छ, अब घरमा फलको रुख त रोक्छन् नि मालिकले, घर मालिकले त्यो फलौँदलीमा बाँच्नुहुन्छ कि बाँच्नुहुन्न के जान्नु? अब उहाँ मरे पनि त जुन दिन फल छ कुनै एउटा भाइले त हाँसी हाँसी त खान्छ नि त। अब हाँसी हाँसी खायो भन्दैमा रुख रोप्ने बाउ चाहिँ मरो, यो चाहिँ हाँसी हाँसी खान्छ भनेर रिसाउनु हुँदैन नि त। अब मर्ने मान्छे मरिहाल्नु भयो त, जिउँदो मान्छेले त फल पाएको त उसले खान्छ, उसले बाँड्छ। र क्रेडिट भन्ने कुरा आज तपाईँहरू जेनेरेसन, आज जुन समयमा असममा गोर्खालाई एउटा केही दिन आँट्दाखेरि प्रोटेक्टेड क्लास दिएको पनि हामीलाई 69मा विथड्र गरिएको थियो, पछाडि 92मा फेरि पुनः बहाली गरियो। आजको दिनमा गोर्खालाई स्पेसल प्रोटेक्टेड क्लास भनेर BTR मात्रै होइन, सदियामा गब्याउँदाखेरि गोर्खालाई यत्रो यिनीहरू विदेशी लाञ्छना लाग्दैन होइनन् भनेर काहीँ रिएक्सन भएको देख्नुहुन्छ? काहीँ माने यसको प्रतिवाद गरेको देख्नुहुन्छ? साधारण एक दुईजना भुइँफुट्टा त्यसै गर्नको लागि गरेको देख्नुहुन्छ। तर माझ भेषमा जो प्रतिष्ठित संस्था सङ्गठनहरू जाति जनशक्तिले गरेका छन् छैनन्। किन भन्दाखेरि यसमा गोर्खा छात्र सङ्घ, गोर्खा सम्मेलनका जुन कर्मकर्ताहरू हुन् उहाँहरूलाई हामीले सेल्युट हान्नुपर्छ। उहाँहरूले घर छोडेर कुदेर के पाए त भन्दाखेरि आजको दिनमा यत्रो घोषणा गर्दा पनि रिएक्सन नहुनु चाहिँ गोर्खा सम्मेलन र गोर्खा छात्र सङ्घमा भाइ बहिनीले नोकरी चाकरी नगरिकन लेखा पढ्ने भागेर आमा बाउलाई ढाँटेर कुदेर गर्दाखेरि शान्ति प्रक्रियाले सरकारले घोषणा गर्दा पनि शान्तिले इम्प्लिमेन्टेसन हुन पाउनु चाहिँ त्यो परिवेश चाहिँ संस्था सङ्गठनले गरेका हुन्। र यसमा श्रेय कसलाई भन्दाखेरि असमका गोर्खाहरूलाई, किन सबैले एकजुट भएर संस्था सङ्गठनको मार्फत यो गरेको हो। र श्रेय सबैभन्दा पहिले कसैलाई जान्छ भने असम गोर्खा सम्मेलन र गोर्खा छात्र सङ्घलाई जान्छ। ती नेतृवृन्दहरू चाहे भूतपूर्व हुन्, चाहे वर्तमान हुन्, चाहे हामीहरूका बढी आएका जुन आगन्तुक जुन सम्हाल्ने हाम्रा सासाना भाइ बहिनीहरू हुन्, उनीहरूको सबैको जातीय श्रेय हो। यसमा केही कसले क्रेडिट यो त्यो भन्ने गर्नु हुँदैन, सबैको समान भूमिका।
अन्तिम जिज्ञासा, असमेली गोर्खाहरूलाई साथै असममा जति पनि संस्था सङ्गठनहरू छन् जसले गोर्खाको हित हक र अधिकारको लागि आवाज उठाएर आएको छ, काम गरेर आएको छ, हजुर अखिल असम गोर्खा छात्र सङ्घमा पनि सङ्घको एकजना प्राक्तन नेता, अहिले वर्तमान पनि सङ्गठनकै एकजना सक्रिय कर्मी, सक्रिय राजनैतिक नेता हिसाबमा के आह्वान गर्न चाहनुहुन्छ जम्मै संस्था सङ्गठन अनि असमेली गोर्खाहरूलाई एजी वेब टिभीको माध्यमबाट?
हजुर, यसमा विशेष गरी के छ भने असमका सर्वसाधारण गोर्खाहरूलाई त हामीले सधैँ सलाम हान्नुपर्छ, किनकि जतिखेर जातिलाई प्रतिष्ठा गर्ने मेरै नेतृत्वमा पनि सङ्ग्राम गरेका थियौँ। तेजपुर जयमती पथारदेखि लिएर सोनाराम स्कुल फिल्डसम्मको जुन हामीले बृहत जनभेला गरेका थियौँ, त्यसमा सारा असमका गोर्खाहरूले साथ दिएर साँच्चै भन्नु भने गोर्खाहरूको यो जुन नवजागरण अस्तित्वको लागि वा रैथानाको लागि नवजागरण चाहिँ सुरुवात भएको ती दुईटा जनभेलादेखि नै हुन्। र यसमा नेतृत्वको जुन कुरोहरू छ, जसले गोर्खा सम्मेलन र गोर्खा छात्र सङ्घमा जसले नेतृत्व दिनुभएको छ उहाँहरूले आफूलाई वा यो सबैलाई समेट्दाखेरि चाहिँ मेरो नाम हराउँछ कि भनेर शङ्का गर्नु कहिल्यै हुँदैन, किनभने यो गतानुगतिक प्रक्रिया हो। किनभने आजको दायित्वमा छ, भोलि अर्कै हुन्छ, पर्सि कोही हुन्छ। म दायित्वमा हुँदा चाहिँ बहुत राम्रो काम भयो, म छुइनँ अर्को हुँदा चाहिँ त्यसले चाहिँ बिगारो भन्ने जुन यस्तो खाले भ्रान्त धारणा हामी जानु हुँदैन। जसले नेतृत्व दिएको छ उहाँले सठिक रूपमा जो सङ्गठनमा जो हुनुहुन्छ उहाँहरूलाई त मर्यादा दिनै पर्यो।
जो भूतपूर्व हुनुहुन्छ उहाँहरूलाई पनि उचित मर्यादा दिनुपर्छ। आउने भावी पिँढी भाइहरूलाई पनि आदर्श सिकाउनुपर्छ। यो एउटा चेन सिस्टम हो। सङ्गठन भनेको एउटा नेताको दिनमा पुरा काम भएर नेतृत्वले सक्यो सङ्गठन सक्यो भन्ने काम होइन। हामीले जुन हाम्रो जुन सङ्गठन बनेका छन्, हाम्रा हजुरबाबुदेखि गरेका जुन हाम्रा गोर्खा सम्मेलन अब हामीले गऱ्यौँ, गोर्खा छात्र सङ्घ गऱ्यौँ, अब हाम्रा छोरा नाति पलाती खलाती पालेमा यो क्रमशः हुँदै जान्छ। र हामीले यस्तो एउटा राम्रो माहौल पार्नुपर्छ। जातीय मुद्दा भनेको चाहिँ राजनैतिक दल, जाति पाति, धर्म वर्ण निर्विशेष सम्पूर्ण गोर्खा जातिको भलाइको लागि यसमा मलाई मन पराउने मान्छे, मन नपराउने मान्छे, मेरा शत्रु मित्र भन्ने कुरो आउँदैन। जसमा जो जातीय भावनामा छ, गोर्खा जातिलाई जसले माया गर्छ, गोर्खा जातिलाई माया गर्ने कुनै पनि मान्छेलाई उचित मर्यादा दिएर, उचित नमस्कार दिएर, उहाँलाई काम गर्ने परिसर दिएर नेतृत्वले सबैले समेटेर हामी हिँड्नुपर्छ। र गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलन त झन् कहिल्यै पनि दुईटा बाटोमा हिँड्नु हुँदैन। मुद्दामा दुईटा बाटोमा हिँडे पनि एउटै बाटो, एउटै पैसाको यता र उता भएर एउटै दाममा चलेर हिँड्नुपर्छ। त्यसरी हिँड्यौँ भने गोर्खा सर्वसाधारण खुसी पनि हुन्छन्, साथ दिएका छन्। र असममा गोर्खाहरूलाई सरकारी सुविधा, सरकारी भन्दा पनि जुन रिएक्सनरी फोर्सहरू छन्, जुन अप्ठ्यारोहरू छन्, बेसरकारी सङ्गठनहरूबाट जुन हामीलाई अप्ठ्यारो वा हामीलाई जुन थ्रेटनिङहरू छन्, ती थ्रेटनिङहरूबाट हाम्रा भावी पिँढीलाई सदैव शान्ति, सुरक्षा, मर्यादा दिन हामी सक्षम हुन्छौँ। यो कुरो हामीले कहिल्यै बिर्सिनु हुँदैन। र यसका लागि म सबै सर्वसाधारण लगायत गोर्खा सङ्गठनका नेताहरूलाई पनि यही आह्वान गर्छु, सबै भुलेर एक भएर गोर्खा जातिको हितको पक्षमा आपोसहीनभावे सङ्ग्राम गरेर नै अघि बढ्न जातिको लागि फलदायक हुन्छ र सबैलाई एक एक हुनलाई म आह्वान गर्छु।
र अन्तमा एजी वेब टिभीको मञ्चमा आएर असमेली गोर्खाहरूलाई साथै विभिन्न कुराहरू आज चर्चा भयो, यति समय दिनुभयो त्यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
हजुर।
साथै हजुरको जुन आवाज छ त्यो आवाज असमेली गोर्खाहरूको हित हक र अधिकारको लागि सधैँ यसै गरी उठेर आओस्, यसै गरी हजुरले विभिन्न पक्षको माझ आफ्नो आवाज उठाउनुहोस्, यही कामना गर्दै आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु।
र एजी वेब टिभीको तपाईँ लगायत सबै कर्मकर्तालाई पनि मेरो पट्टिबाट धेरै धेरै धन्यवाद, किनभने आज यी जुन कुराहरू हाम्रा सर्वसाधारण समक्ष पुर्याउनलाई तपाईँले जुन सहयोग गर्नुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद टक्राउँदै एजी वेब टिभीको पनि दीर्घायु कामना गर्दछु। धन्यवाद, नमस्कार।